देशभर अहिले एउटा विषयले व्यापक रूप लिइरहेको छ। नेपालमा बाढी पहिरोले व्याप्त जीवन भइरहेको छ। देशभर छेद विच्छेद पुर्याइरहेको अवस्थामा नेपालमा एउटा ठुलो घटना झैँ एउटा घटनाको समाचारले नेपालका मेन स्ट्रिमका मिडिया समेत ततायो। खासमा विधा थियो मनोरञ्जनतर्फको चलचित्र नगरीको विषयलाई लिएर मेन स्ट्रिमको मिडियाले बाढी पहिरो देशभरको मुख्य समस्याका समाचारलाई भन्दा पनि त्यो सँगसँगै मनोरञ्जन क्षेत्रको मनोरञ्जन बिटको एउटा समाचारले राम्रो स्थान पाएको थियो। यो भिडियो अस्ट्रेलियामा बसेर हामीले बनाउँदै गर्दा हाम्रो यो उद्देश्य पक्कै होइन, युट्युबबाट डलर कमाउने उद्देश्य भने होइन, तर नेपालमा घटेका कुनै पनि घटनाक्रम अस्ट्रेलियासँग पनि प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा सम्बन्ध राख्दछ र अस्ट्रेलियावासी नेपालीहरू नेपालमा घटेका घटनाक्रमसँग सरोकार राख्नुहुन्छ। यसो त विश्वभर रहनुभएका नेपालीहरू आफ्नो देशसँग सम्बन्धित भएका विभिन्न विषयवस्तुमाथि चासो राख्नु नैसर्गिक अधिकार हो, तपाईँ हामी सबैको अधिकार हो। त्यस कारणले पनि हामी नेपालमा भएका जति पनि घटनाक्रमहरू, नेपालका मुख्य समाचारहरूलाई हामीले फलो गर्दै आएका छौँ र विदेशमा बस्नुहुने, डायस्पोरामा बस्नुहुने, प्रवासमा बस्नुहुने, खाडी मुलुकमा बस्नुहुने सबै नेपाली जनहरूले नेपालका समाचारको विषयमा टीका टिप्पणी र आलोचना गर्ने अधिकार पनि सायदै छ। यदि भन्नलाई भनिन्छ विदेशमा बसेर नेपालको विषयमा कुर्लनु गलत हो भनिन्छ, तर होइन, किनकि हामी आफ्नो कर्मको लागि अथवा भनौँ भविष्यका लागि विदेशी गर्दै गर्दा अथवा विदेश आउँदाखेरि हामी आफ्नो भविष्यका लागि आउने हो, तर नेपालसँगको कनेक्सन, नेपालसँगको सम्बन्ध भने सदाको लागि टुटाएर अथवा टुट्ने अथवा टुटाउने हिसाबले भने आउने होइनौँ। र यो भिडियो हेर्दै गर्दाखेरि यी कुराहरू यहाँहरूले बुझ्नुहुनेछ भन्ने कुरामा मैले पूर्ण रूपमा आशा लिएको छु। नेपालमा चलचित्र नगरीको एउटा खबरले नेपालको मेन स्ट्रिमलाई ततायो, राम्रै स्थान पायो, जुन कुरा डायस्पोराका नेपाली मिडियाले पनि कभरेज गरे। यो हिसाबले पनि अस्ट्रेलियामा समेत त्यो खबर सनसनी छ र अस्ट्रेलियाको बजारमा कफी गफ, चिया गफ हुँदै गर्दाखेरि अथवा ट्रेन स्टेसनमा हुँदाखेरि अथवा ट्रेनमा साथीभाइसँग हिँड्दाखेरि, यात्रा गर्दाखेरि पनि बनेको एउटा विषय हो, एउटा गसिप हो। चलचित्र नगरी त्यो नेपालको र आबद्ध पात्र, दुई पात्रहरू हुनुहुन्छ। चलचित्र निर्माताका रूपले, बाघ निर्माताका रूपले चिनिँदै आएका निर्माता हुन् छविराज ओझा। उहाँको लामो समयदेखि नेपाली चलचित्र नगरीमा आफ्नै छाप छ, आफ्नै योगदान छ। उहाँले पुर्याउनु भएका योगदानको हामीले सबैले कदर गर्नुपर्ने हुन्छ। चलचित्र नगरीलाई अगाडि बढाउनको लागि ओझाको राम्रै कदम छ, यसमा कुनै दुई मत छैन। तर यो भन्दै गर्दाखेरि छविराज ओझा चलचित्र नगरीमा आउँदाखेरि हामी सायदै बामे टेक्दै थियौँ होला, बामे सर्दै थियौँ होला। उहाँले पहिलो विवाह नै 2041 सालमा हेमासँग गर्नुभएको थियो। भने पछाडि चलचित्र नगरीमा लामै समय काम गर्नुभएको व्यक्ति हो। छविराज ओझालाई चलचित्र नगरीका व्यक्तिहरूले, विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले चिन्नुहुन्छ होला अथवा आम सर्वसाधारणले आफ्नै तरिकाले चिन्नुहुन्छ होला। हरेक व्यक्तिलाई चिन्ने, बुझ्ने र विश्लेषण गर्ने आफ्नै तरिका हुन्छन्। सबैको नजरमा सबै मान्छे राम्रो हुन्छ भन्ने पनि छैन र सबैले नराम्रो भनेका मान्छे साँच्चै नराम्रो हुन्छ भन्ने पनि छैन। हामीले मात्रै के हो भन्दा कुन हिसाबले त्यो व्यक्तिको आचरण, त्यो व्यक्तिलाई रिभ्यू गरेका छौँ, समीक्षा गरेका छौँ भन्ने कुरा चाहिँ प्रमुख विषय हो। व्यक्तिगत कुरापट्टि पनि नजाउँ, हाम्रो त्यो कुनै इन्टेन्सन होइन। व्यक्तिगत रूपले कसले के गर्छ, कोसँग रिलेसनमा बस्छ, कोसँग उठबस गर्छ, कोसँग डेट जान्छ भन्नेसँग पक्कै पनि मिडियाले कहिले पनि चासो दिँदैन। तर एउटा चासो चाहिँ पक्कै दिन्छ, पब्लिक फिगर भइसके पछाडि, सेलिब्रिटी भइसके पछाडि उसका हरेक क्रियाकलाप मिडियाका लागि चाहिँ, क्यामेराका लागि अथवा कलमका लागि चाहिँ त्यो एउटा विषय बन्न सक्छ। छविराज ओझासँग अहिले जोडिएको नाम हो शिल्पा पोखरेल।
धेरै म्युजिक भिडियोमा अभिनय गरिसके पछाडि छविराज ओझाको कम्पनीमा पुग्नुभएकी नायिका शिल्पा पोखरेलले केही समय उहाँहरू लिभिङमै बस्नुभयो, तैपनि बस्दा बस्दै पनि लिभिङमा पनि होइनौँ, हामी चाहिँ एउटा प्रोफेसनल रिलेसन मात्रै छ भनेर दुवैजनाहरूले भन्दै आउनु भएको कुरा हो। जुन कुरा आज मैले होइन भने पनि नेपालका चलचित्र पत्रकारहरू सबैलाई थाहा भएको कुरा हो। उहाँहरू बिचमा जति निकटता थियो थिएन, के छ कसो छ त्यतापट्टि पनि नजाउँ, त्यो हामीलाई आवश्यकताको कुरा पनि होइन, हाम्रो बिजनेसको कुरा पनि रहेन। अहिले आएको चासो के हो भन्दाखेरि उहाँहरू बिचको जुन किसिमको यो अहिलेको विवाद छ मिडियामा आइसके पछाडि यसमा दुई चार शब्द चाहिँ खर्चिन भने मन लागेको हो। छविराज ओझाले शिल्पासँग विवाह गर्नुभन्दा अगाडि अथवा शिल्पा पोखरेलसँग सम्बन्धमा बस्नुभन्दा अगाडि नै तीनवटा श्रीमती ल्याइसक्नु भएको थियो अथवा तीनवटा बिहे गरिसक्नु भएको थियो। हेमा पहिलो श्रीमती हुनुहुन्थ्यो उहाँको, त्यस पछाडि गीताञ्जलीजी उहाँको दोस्रो वाइफको रूपमा हुनुहुन्थ्यो भने तेस्रो वाइफको हिसाबले नायिका र निर्मात्री रेखा थापा हुनुहुन्थ्यो। रेखा थापाजीले पनि केही वर्ष अगाडि नै आधिकारिक रूपले नै डिभोर्स गरिसके पछाडि शिल्पा पोखरेल छविराज ओझाको लाइफमा जोडिन आउनुभएको यो चौथो घटना थियो। शिल्पाजी करिब 2 वर्षसम्म बस्नुभयो। हाराहारीमा उहाँहरूले चाहिँ एक वर्ष अगाडि मात्रै आफूहरूले विवाह गरेको बताउनु भएको थियो। त्योभन्दा अगाडि कसैले अथवा पत्रकारले मिडियाले प्रश्न गर्दा पनि यहाँहरू वैवाहिक बन्धनमा बाँधिनु भएको हो भन्दाखेरि पनि होइन, हामीहरू एउटा चाहिँ प्रोफेसनल लाइफमा छौँ, निर्माता र नायिका बिचको सम्बन्धमा मात्रै छौँ भनेर उहाँहरूले फिडब्याक दिँदै आउनु भएको थियो। त्यो कुराहरू मिडियामा पनि छन्। आज हामीले अर्काइभका भिडियोहरू हेऱ्यौँ भने पनि त्यो भिडियोहरू हामीले प्राप्त गर्न सक्छौँ। यसमा कुनै पनि गाह्रो कुरा छैन, असहज परिस्थिति पनि छैन। एक्कासी केही समय पछाडि बिहे गरेको हुँ भनेर आइसकेको केही समय पछाडि घटनाक्रमले चाहिँ नि एकदमै मोड लियो, जुन नेपाली चलचित्रको क्लाइमेक्स जस्तो आयो, एकदमै चलचित्रकै रियल चलचित्रकै पर्दामा आएका घटनाक्रम जस्तै भएको छ। शिल्पाजीलाई छविराज ओझाले कानको जाली फुट्ने गरी हिर्काइसके पछाडि शिल्पाजीको आरोप हो यो, हामीले छविराज ओझाले हिर्काउनु भयो, कुट्नुभयो, कानको जाली फुटाउनु भयो भनेर भन्न पक्कै पनि खोजेका होइनौँ। शिल्पाजीको आरोप जुन प्रहरीमा दिनुभएको उजुरीको आधारमा भन्नुपर्दाखेरि छविराज ओझाले शिल्पा पोखरेलको कानको जाली फुट्ने गरी हिर्काउनु भयो, कुट्नुभयो। त्यस पछाडि यो घटनाक्रमले लिएको उग्र रूप आज एकदमै विवादित बन्दैछ। छविराज ओझाको पारिवारिक रूपमै समस्या निम्त्याउने किसिमले झेलिन पुगेको एउटा विवाद बनेको छ। छविराज ओझा र शिल्पा पोखरेलको यो कुटपिट र प्रहरीसँग पुगिसकेको घटना पछाडि घटनामा नयाँ ट्विस्ट आयो। त्यो पनि फिल्मी शैलीभन्दा कम भने पक्कै पनि छैन। हेमाजी छविराज ओझाले तीन तीनवटा बिहे गर्दासम्म चाहिँ कहाँ हुनुहुन्थ्यो? विराटनगर हुनुहुन्थ्यो, इलाम हुनुहुन्थ्यो अथवा काठमाडौँ हुनुहुन्थ्यो? बडो गजब छ, नेपाल हो। आफूलाई मन परिन्जेलसम्म केही पनि हुँदैन, मन नपरे पछाडि चाहिँ उजुरी बुजुरी न्याय वकिल अदालत सबै कुराहरू धाउने चलन चाहिँ चलचित्र नगरीमा यो पहिलो घटना भने होइन। यस अगाडिका धेरै घटनाहरू पनि छन्। मन परिन्जेलसम्म उसका प्रशंसा गरेर हामी चलचित्रकर्मीहरू थाक्दैनौँ। जबसम्म त्यो एउटा व्यक्तिका कुराहरू मन पर्दैन, कुनै विषयमा हुन सक्छ, व्यक्तिगत रूपले हुन सक्छ अथवा केही कारणले गर्दा मन परेन भने त्यो मान्छेलाई हामीले कसरी हुन्छ सिद्ध्याउनु पर्छ, यसलाई चाहिँ हात धुनै लगाउनु पर्छ भन्ने किसिमले चाहिँ नि लागि पर्छौँ। त्यो निकै दुःखद कुरा हो, विडम्बना हो। हेमाजीले पहिल्यै गर्नुपर्ने काम आज ढिला गर्नुभयो। ठिक छ, उहाँको अधिकार हो, बहुविवाहको मुद्दा दर्ता गर्न सक्ने, गराउने अधिकार हेमाजीमा छ, तर उहाँले किन गर्नुभयो भन्न खोजेको होइन। तर पहिला तीन तीनवटा श्रीमती बिहे गर्दा चाहिँ किन आउनु भएन भन्ने चाहिँ अहिले सामाजिक सञ्जालमा चुलिएको विवाद हो। यहाँनिर पनि एउटा फ्ल्यास न्युजका रूपले चाहिँ के छ भन्दाखेरि शिल्पा पोखरेलसँग अब छविराजले डिभोर्स गर्ने पक्कापक्की भइसके पछाडि शिल्पाले मैले चाहिँ डिभोर्सका लागि कानुनी फाइल तयार गरिसके भनेर अन्तर्वार्ता दिइसके पछाडि मिडियामा आइसके पछाडि छविराज ओझाले नयाँ रणनीति खेलेको हो, नयाँ कदम चालेको हो भन्ने कुरा पनि यति बेला मिडियामा आएका छन्। आखिर छविराज ओझा दिमाग नलाउने निर्माता भने पक्कै होइन, दिमाग लगाउन सक्ने, चतुरी खेल खेल्न सक्ने निर्माता मध्येको एक निर्माता हुन् छविराज ओझा। छविराज ओझा र शिल्पासँगको सम्बन्ध विच्छेद हुने बित्तिकै अब कानुनले छविराज ओझाको सम्पत्ति शिल्पालाई दिनेछ। छविराज ओझा सम्बन्ध नभइसके पछाडि, आफूसँग नबस्ने भइसके पछाडि आफूले जोडेका दुःख गरेर कमाएका सम्पत्ति शिल्पा पोखरेललाई किन दिने त भन्ने चाहिँ नि उनमा त्यो प्रश्न उब्जिसके पछाडिको घटनाक्रम हो हेमा, जुन अहिले भिलेनका रूपमा हेमा आएर शिल्पा र छविराज ओझालाई बहुविवाहको मुद्दा दर्ता गराउनु भएको हो भनेर चाहिँ नि यति बेला सुन्न आएको छ र मिडियामा आएका छन्, सामाजिक सञ्जालमा व्यापक बनेका छन्, युट्युबका भिडियोहरूमा ट्रेन्डिङमा आइरहेका छन्। Day by day number one, number वानको पोजिसनमा छविराज, शिल्पा र हेमा जीसँग एसोसिएट भएका भिडियोहरूले ट्रेन्डिङमा जमर्को गरिरहेको छ, अड्डा जमाएको छ। सुन्दाखेरि बडो अचम्म छ, हेर्दाखेरि बडो अचम्म लाग्दछ, कसले के भने जस्तो आश्चर्य लाग्छ, के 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 भने जस्तै भइरहेको छ। आखिर के हुँदैछ नेपाली चलचित्र नगरी? चलचित्र नगरीमा एउटा सानो कुरालाई पनि ठुलो बनाइन्छ, कतिपय अवस्थामा जायज पनि छ, स्वाभाविक पनि छन्, तर अहिलेको परिस्थितिमा छविराज ओझा र शिल्पा पोखरेल बीचको सम्बन्ध विच्छेदका घटना जुन किसिमले अहिले देखियो आयो, वास्तवमा भन्ने हो भने यो किसिमको स्थान मिडियामा पाउनुहुन्थेन। किन भन्दा उहाँहरूले विवाह गर्दाखेरि कसैलाई जन्ती बोलाउनु भएको होइन, औपचारिक रूपमा हामीले विवाह गर्दैछौँ भनेर भन्नुभएको होइन। विवाह गरिसके पछाडि पनि उहाँहरूले मिडियाहरूमा प्रतिक्रिया जनाउँदा पनि विवाह गरेका छैनौँ भन्दै अटेर गर्दै आउनु भएको थियो। मन मिलिन्जेल गुपचुपमा आफ्ना इच्छा चाहना पुरा गर्ने, मन नमिले पछाडि सम्बन्ध विच्छेद, यो एउटा जायज हो, यो एउटा सेन्स छ यसमा? हामी कुनै पनि सेन्स देख्दैनौँ। उहाँहरूले विवाह गर्दा जानकारी छैन, औपचारिकता छैन, अहिले सम्बन्ध विच्छेद चाहिँ कसरी गर्दै हुनुहुन्छ, यो बडो अचम्मको विषय हो। सम्बन्ध विच्छेदमा चाहिँ यो किसिमको रोइला, यो किसिमको रुवाबासी, यो किसिमको नाटक मञ्चन हुन आवश्यकता थियो? पक्कै थिएन। आज सामाजिक सञ्जालमा बौद्धिक सर्कलले भन्छन् यो रुवाबासी नाटकीय छ, यो रुवाबासीमा सत्यता पनि देखिँदैन भन्ने कुराहरू छ। नायिका शिल्पा पोखरेल आफैलाई स्वयं महिला भइकन पनि महिलाहरूले पनि सहयोग गर्नु भएको छैन होला। चलचित्र नगरीका महिलाहरू जो नायिकाहरू हुनुहुन्छ, मोडल्सहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, तर त्योभन्दा बाहिरका जति पनि आम नेपाली महिलाहरू हुनुहुन्छ शिल्पाजीको पक्षमा छैनन्। किन छैनन् भन्दा शिल्पाजीकै गल्ती कमी कमजोरीहरू देखाउनु भएको छ। कसैले कानको जाली त्यसै फुट्ने गरी हिर्काउँदैन, केही गडबड भने शिल्पाजीको पनि छ भनेर प्रतिक्रिया दिनुभएको छ। यो भिडियोको आशय यति मात्रै हो। छविराज र शिल्पाजीमा विवाह गरिसकेपछि उहाँहरूले विवाह गर्दाखेरि कुनै औपचारिकता थिएन, सार्वजनिक रूपमा जानकारी थिएन भनिसके पछाडि अहिले सार्वजनिक रूपमा सम्बन्ध विच्छेदका घटनाहरू आउनु, यो किसिमको रुवाबासी, यो किसिमको एउटा चाहिँ नि नाटक हुनुले चाहिँ चलचित्र नगरीलाई राम्रो पक्कै पनि राम्रो सन्देश दिँदैन। यसै त चलचित्र नगरीमा राम्रो क्षमता भएका, राम्रो बौद्धिक सर्कलका, राम्रो परिवारका प्रतिभाहरू आउँदैनन् भनेर चाहिँ भन्ने आरोप लाग्दै गर्दाखेरि यस्ता किसिमका झिझा मसिना र लाजास्पद घटनाहरू सार्वजनिक हुँदा र ठुला ठुला मिडियामा ठुला ठुला हेडलाइनले समाचार बन्दाखेरि नेपाली चलचित्र नगरीलाई प्रगतितर्फ होइन, अझ दुर्गतितर्फ लान्छ। नेपाली चलचित्र नगरीको बारेमा राम्रो पक्ष जाँदैनन्, नराम्रा पक्षहरू जान्छन्। राम्रा प्रतिभाहरूलाई चलचित्र नगरीमा आउनको लागि यसले ऊर्जा पक्कै पनि दिँदैन। यसकारण जति पनि व्यक्तिगत सम्बन्धहरू छन् त्यो सकेसम्म कायम राखौँ, कोही कसैसँग मनमुटाव नराखौँ। सम्बन्ध विच्छेदका कुराहरू आउँछन् भने तपाईँहरू कानुनी रूपमै जानुहोस्, तर चलचित्र नगरीकै बदनाम हुने किसिमले यो गर्ने त्यो गर्ने, सार्वजनिक रूपमै मान्छे पिट्ने, सार्वजनिक रूपमै यसरी चाहिँ नि मुद्दा मामला गर्ने र सार्वजनिक रूपमै मिडियामा आएर फलानुले यस्तो गर्यो उस्तो गर्यो आरोप प्रत्यारोप गर्दै गर्दाखेरि चलचित्र नगरीको नाम जोडिँदाखेरि चाहिँ म एउटा नेपाली चलचित्रको शुभचिन्तकको हिसाबले यो घटनाक्रममा चाहिँ पक्कै पनि सन्तुष्ट छुइनँ। जे नहुनु पर्दथ्यो त्यो घटिसकेको छ। आगामी दिनमा आम चलचित्रकर्मीहरूले आफ्ना व्यक्तिगत घटनाक्रमलाई सकेसम्म प्राइभेसीमा राखौँ र मिडियामा यो किसिमको नाटक मञ्चन नगरौँ भन्न चाहन्छु। धन्यवाद।